नमस्कार। श्रीस्वस्थानीव्रतकथा अन्तर्गत आज हामी चतुर्विंशो अध्याय अर्थात् 24औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। 24औं अध्यायमा गोमालाई श्री स्वस्थानी भगवतीको उपासना विधि बताइसकेपछि सप्तर्षिहरू स्वस्थान गमन, सो पश्चात गोमाले श्री स्वस्थानी भगवतीको व्रत धारण गरेका र व्रतको प्रभावले गर्दाखेरि नवराजको आगमन भई नवराजलाई वर प्राप्त भएका प्रसङ्गहरू रहनेछन्। आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तर्षि आउनुभएको छ, उहाँहरूका लागि पान दिनुहोस्, यो धागाको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पात कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपी राखेको भाँडो उगारी देखाए, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तर्षि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो, तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर ऋषिलाई खान दिनुहोस्। यति भन्दै पान ल्वाङ सुपारी समेत दिँदा भए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तर्षिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी हिँडिजानु भएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्मत गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तर्षिको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झैँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्यादि बनाई उनले पूजा पनि गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्खा, धनु सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। हे अगस्त्य मुनि, चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती च्याही हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? एक्लै किन त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालकहरू हो, सप्तर्षिहरूले भनेअनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै परमेश्वरीको कथा भनिरहेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्खा, धनु आदिलाई सुनाइरहेकी छु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूले दिउँसो खान भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्ने र जे सकेको खानेकुरा पनि लगिदिन लागे। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घपात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि हजुर सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहार कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि सकेका छैनन् भने म जस्तीले कसरी सकौँला? यसरी स्तुति गरी अर्घ दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरी का व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छौ? तिम्रा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी रुँदै मूर्छा परी भूमिमा लडेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै रहेछ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नै पर्दछ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भएको छ? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागेन्, हे पुत्र, थाकेर आएका छौ, भोक लाग्यो होला। त्यहाँ श्री स्वस्थानी परमेश्वरीको प्रसाद छ, खाऊ। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तिम्री स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई बसेकी छन्। तिमीलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तर्षिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत गरे तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिको उपदेश अनुसार मेरो पुत्र चाँडै आइपुगुन्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र सपना समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतिरहेकी छैन। परमेश्वरीको महिमा तिमीलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भएर नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर भगवान प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ।
अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, दित्रक्षौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रिराज प्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त 2 र 3 आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले मेरी माताको गर्भमा बास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्ने छैनन् भने अरूको के हालत होला। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। यस्तो तेज भएका नवराजलाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, तिमी आज अति तेजस्वी देखिन्छौ। आज तिम्रो मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलाउ भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, तिमी हरिहरको वरदानले लावण्य देशको राजा हुनेछौ। यति भनी कपालमा हात राखी आशीर्वाद समेत दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीको लाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर जाँदा भए। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमात्मी कुमार संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्यायः। हरे परमात्मने नमः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आज हामीले श्रीस्वस्थानीव्रतकथा अन्तर्गत 24औं अध्यायका कथा प्रसङ्ग वाचन गर्यौं।
जसमा सप्तर्षिको आज्ञा पश्चात गोमाले श्री स्वस्थानी भगवतीको व्रत आरम्भ गरेको, व्रत पश्चात आफ्ना वर अर्थात् नवराज पनि घर आइपुगेको र नवराजलाई लावण्य देशको राजा बन्ने हरिहरद्वारा वरदान दिएका कथा प्रसङ्गहरू रहे। हामी नियमित रूपमा श्री स्वस्थानी भगवतीका व्रत कथा वाचन गरिरहेका छौँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।